इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। गल्ती र कमजोरी सबैबाट हुन्छ। कुनै गल्ती एकपटक हुन्छ र भुल सुधार गर्ने तत्परता तत्काल देखिन्छ भने व्यथिति सुधारोन्मुख हुन थाल्छ। कतिपयलाई आफूले गल्ती गरिरहेको थाहा पनि हुँदैन। कसैलाई अरूले गल्ती औँल्याइदिँदा पनि स्वीकार गर्न समस्या हुन्छ। आज हामी प्रसङ्ग जोड्दैछौँ विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपाको। बौद्धनाथ स्तूपाभित्र, बाहिर र आसपासका क्षेत्रमा सम्पदा मैत्री व्यवहार र वातावरण हराउँदै गएको छ। तर बौद्धनाथ सम्बद्ध संस्थाहरू भने आर्थिक अपारदर्शितामा फसिरहेका छन्। लाखौँ रुपैयाँको कारोबार वस्तु विनिमय हुने युगको जस्तो छ। न बिल काटिन्छ न लगत राखिन्छ, तैपनि अडिट रिपोर्ट वर्षेनी पास हुन्छ। यो व्यथितिको खुलासा गर्दैछौँ आजको प्रस्तुतिमा। यो हो विश्व सम्पदा सूचीमा परेको नेपालको बौद्धनाथ स्तूपा। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र बौद्धनाथ यति बेला विभिन्न पक्षको खेल्ने मैदान बनेको छ। यहाँ सबैका आफ्ना स्वार्थ छन्, आफ्ना आफ्ना शैली र तर्क छन्। यी सबै विषयहरू गएर ठोक्किन्छन् पैसामा। बौद्धनाथमा विभिन्न तरिकाले पैसा जम्मा हुन्छ। सबैले आफ्नो जिम्मामा परेको काम अनुसारको दाम सङ्कलन गर्दै आएका छन्। बौद्धनाथ क्षेत्र विकास समितिले प्रवेश शुल्कबाट दैनिक 3 देखि 4 लाख रुपैयाँ उठाउँछ। तामाङ कल्याण गुठी नामक एक एनजिओले दियो बेचेरै वर्षमा 1 करोड 60 लाख रुपैयाँदेखि 1 करोड 80 लाख रुपैयाँसम्म उठाउँछ। बौद्धनाथमा हुने पूजा आजाबाट बौद्ध घ्याङ गुठीले पनि मनज्ञ आय आर्जन गर्ने गरेको छ। यी मध्ये केही पारदर्शी कमाई गर्नेहरू छन्, केही अपारदर्शी। अपारदर्शी काम र आय गर्नेमा सबैभन्दा विवादमा परेको संस्था हो तामाङ कल्याण गुठी। यो संस्था खासमा कुनै गुठी भने होइन, नाममा गुठी भए पनि यो एक एनजिओ हो र यसले बौद्धनाथ स्तूपासँगै पूर्वतर्फ टाँसेर एउटा दियो घर बनाएको छ। दियो बाल्ने भनेर दियो घर स्थापना गरेको तामाङ गुठीले अहिले यही क्षेत्रलाई खरिद बिक्री गर्ने केन्द्र बनाएको छ। वर्षमा 80-90 लाख रुपैयाँ बराबरको दियो बिक्री गरिन्छ र त्यति नै नाफा पनि हुन्छ। 100% नाफा खाएर व्यापार गर्नु कानुन अनुसार पनि वैध हुँदैन। त्यसमाथि तपाईँहरू बिल पनि दिनुहुन्न, यस्तो किन गर्नुहुन्छ भनेर हामीले तामाङ कल्याण गुठीका अध्यक्ष खड्गजित लामालाई सोधेका छौँ। सुरुमा त लामा 100% नाफा हुँदैन भन्दै थिए, तर पछि आफैले मनमनै हिसाब गरे र जतिको बेचेको उति नै नाफा हुने गरेको स्वीकार पनि गरे।
अब त्यो त गर्नुपर्छ। अब यो 100% भन्दा पनि अब के छ भनेदेखि हामीले एकदमै त्यहाँ 100% नभनौँ होइन, अब त्यही हो, लगभग त्यही छ होइन। आम्दानी त जति लगानी गर्यो त्यति चाहिँ छ, तर हामीले एउटा यो सामाजिक भएको हुनाले अरू ठाउँमा त्यो चाहिँ 15 रुपियाँमा बेच्छ भने हामीले त्यो 7 रुपियाँमा बेचिरहेछ एउटा होइन। अब त्यो घिउ थोरै जान्छ होइन, त्यो अनुसारको अब आम्दानी चाहिँ बढी होइन। एउटा उद्योगकै भनौँ न, अब यो साधारणतः एउटा व्यवसायमा 25% भन्दा बढी भयो भने त्यो एउटा के अरे स्मग्लिङ, कालोबजारी हुन्छ भन्ने कुरा थाहा छ।
कालोबजारी हुन्छ नि, तपाईँहरूले त कालोबजारी गर्नु भएको छ।
अब त्यो पहिलादेखि अब अरूलाई पनि तुलना गरेर एउटा सामाजिक रूपमा भनेर चाहिँ हामीले एकदम त्यो थोरै रकम राखेका हो त्यो पनि होइन।
तामाङ कल्याण गुठीमा अध्यक्ष लामा वर्षौंदेखि छन्। हालै दोस्रो कार्यकालका लागि पनि चयन भएका छन्। उनका अनुसार दियो घरबाट लाखौं रुपैयाँको कारोबार आजदेखि भइरहेको होइन। बिल काट्ने झन्झट भन्दा पनि व्यवहारिक रूपमा वर्षौंदेखि दियो खरिद बिक्री भइरहेको छ। तर यति धेरै रकमको कारोबार गर्दा पनि बिल काटिन्न, अनि कसरी हुन्छ? यस्तो संस्थाको लेखा परीक्षण कसरी भइरहेको छ त भन्ने प्रश्न गर्दा अध्यक्ष लामा पनि आश्चर्यमा परे। लामाको सरल जवाब छ, खै अडिटरले कसरी पास गर्नुहुन्छ उहाँलाई नै थाहा होला।
त्यत्रो लाखौँ रुपियाँको तपाईँहरूले व्यापार गर्नुहुन्थ्यो, त्यसको बिल काट्नुहुन्न थियो र पनि अडिट चाहिँ पास हुन्थ्यो है।
हजुर। अब त्यो कसरी, अब त्यो त्यही त यो जहाँ पनि हुँदो रहेछ होइन। अब त्यो मलाई त्यो लाग्छ अब अडिटले पनि ठिक ठाउँमा आउनु पऱ्यो, अडिटरले पनि होइन। अब यो कतिपय कुरा मैले अघि भने नि यो पुरानो परम्परागत शैलीमै बसिराखेँ कि अब त्यो अब रिपोर्ट पारित भयो भएन, अब त्यो उहाँ जिम्मेवार हुने हो। अब तर अहिलेको अडिटरले यो जुन अहिले 2 वर्षको अडिट रिपोर्ट बनाउनु भएको छ एकदम उहाँले त्यो अहिले चाहिँ हामीले आर्थिक विनियमन नै पासै गरेका छौँ अधिवेशनबाट।
बौद्धनाथमा तामाङ कल्याण गुठीले वर्षौंदेखि बेहिसाब बोरामा पैसा हालिरहेको छ, तर पछिल्ला 2 वर्षदेखि हिसाब राख्ने केही सिस्टम बसालिएको छ। तर पनि दियो बिक्रीमा भने कुनै वैधानिक विधि अझै लागू भइसकेको छैन। कर काट्ने, भुक्तानी दिँदा चेकको प्रयोग गर्ने जस्ता आधारभूत प्रणाली हालसालैदेखि सुरुवात भएको छ। विश्वको सम्पदा मानिएको बौद्धनाथमा यसरी मन लाग्दो ढङ्गले कुनै संस्थाका नाममा व्यापार गर्न पाइन्छ भन्ने प्रश्न हामीले बौद्ध क्षेत्र विकास समिति समक्ष पनि राखेका छौँ। तामाङ कल्याण गुठीको नियतमै खोट छ भनेर हामीले भनेका छैनौँ, तर यस्तो बेढङ्गको व्यापार गर्न किन दिइएको भन्ने प्रश्नमा बौद्ध क्षेत्र विकास समितिको जवाफ यस्तो छ।
एकल व्यक्तिले त्यो दियो बेच्दै आएको हुनाले त्यो ठाउँ अब तामाङ कल्याण गुठीले पाएमा राम्रो आय स्रोत हुने भन्ने एक किसिमको सोच पनि बिल्डअप भयो। त्यो सँगसँगै यतापट्टि फेरि उहाँलाई चाहिँ त्यहाँबाट हटाउनुको लागि हुनसक्छ, म गल्ती पनि हुनसक्छु, कतै अरू व्यक्तिबाट दबाब आयो, तिमीले छाड हामी आफै चलाउँछौँ भन्ने दबाब आएपछि उहाँले अलिकति सेफ लाइनिङ खोज्नुभयो। त्यो पनि 62-63 सालतिरकै हो। अहिले वडा अध्यक्ष हुनुहुन्छ दिपेन्द्र लामाज्यू, उहाँ चाहिँ बौद्ध तामाङ कल्याण गुठीको अध्यक्ष हुनुहुन्थ्यो र सेफ ल्यान्डिङ हुने क्रममा गराउने क्रममा यसो भए संरक्षण दिने, तिमी नै चलाऊ, महिनाको 30,000 लिने गरी अरू अब त्यतिखेर अरूलाई पनि 30,000 दिएको होला उहाँले र यता तामाङ कल्याण गुठीलाई पनि 30,000 दिने, अब तपाईँले मलाई संरक्षण गर्नु पर्यो भन्ने आएपछि त्यो संरक्षण दिएर त्यो सञ्चालन हुँदै आयो 3 महिनासम्म। अनि बित्दै गएपछि अझ उहाँलाई प्रेसर भएपछि उहाँले होइन मैले सञ्चालन गर्नु नसक्ने भयो, अब गर्ने के, मेरो पनि इच्छा, उहाँ पनि तामाङ कल्याण गुठीको सदस्य हो जो त्यो चलाउँदै आउनु भएको थियो। त्यसैले त्यो क्रममा अब सरस तरिकाले उहाँले तामाङ कल्याण गुठीलाई सुम्पाएको हो। सरकार त हुनुपर्ने हो। अब यस्तो भयो, बौद्धनाथ क्षेत्र विकास समितिसँग अनुमति लिनुपर्ने त होला, तर विगतदेखि नै त्यसरी नै उहाँले चलाउँदै आएको, त्यसरी नै चलाउँदै आएको छ जस्तो लाग्छ। अहिलेसम्म पनि बौद्धनाथ क्षेत्र विकास समितिबाट चाहिँ त्यसरी आधिकारिक रूपमा अनुमति लिएको भन्ने चाहिँ सुन्नुमा आएको छैन।
विगतमा जसले जे जस्तो कमजोरी गरे ती सच्याउन आजका दिनमा कोही तयार छैनन्। नियमनकारी निकायको निर्देशन पनि पालना भएको पाइन्न। भगवान गौतम बुद्धको नाममा भइरहेको यो व्यथितिभित्रको व्यथिति अझै कति होला?
तामाङ कल्याण गुठीका स्वयं अध्यक्षलाई पनि यो थाहा छैन कि यति साह्रो भद्रगोल हिसाब किताब हुँदा पनि अडिट रिपोर्ट कसरी तयार हुन्छ, कसरी पास हुन्छ भन्ने। लाखौंको कारोबार गर्ने तामाङ कल्याण गुठीको अडिट रिपोर्टमा दियो बिक्रीको आय र अन्य व्यय कसरी मिलाइएको छ त्यो पनि हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। भन्नका लागि सामाजिक संस्था भनिएको छ, तर हिसाब किताब राख्ने तौर तरिका किराना पसलको जस्तो पनि देखिन्न। थप प्रसङ्ग जोड्नेछौँ यो छोटो ब्रेकपछि। दियो बिक्री गरेर हुने आयमा विवाद होइन, विवाद त सामाजिक र सार्वजनिक हितका लागि स्थापना भएका संस्था अपारदर्शी भए भन्ने मात्रै हो। दियो घर हटाउन केही निकायले पत्र काटेका छन्। पुरातत्व विभाग स्रोतले सो क्षेत्रमा दियो घर राख्नै नहुने उल्लेख गरेको छ। बौद्धनाथ क्षेत्र विकास समितिका पदाधिकारीहरू विभागले दियो घर हटाउने निर्देशन दिइ नसकेको दावी गर्छन्। दियो घरमा दियो बालिनु स्वाभाविक हो, तर अहिले लाखौं रुपैयाँको कारोबार गर्ने पसलमा रूपान्तरण भएको छ दियो घर। सम्पदा क्षेत्रमा कसैले दियो बेच्ने, कसैले अगरबत्ती बेच्ने, कसैले ध्वजा पताका बेच्ने हो भने बौद्धनाथ विशुद्ध बजारमा रूपान्तरण हुनेछ। व्यापार र सम्पदा छुट्याउने बेला भएको होइन र? यो हेरौँ।
तामाङ कल्याण गुठीले निर्माण गरेको दियो घर विरुद्ध प्रधानमन्त्रीको कार्यालय, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका लगायत निकायमा 4 वर्ष अघि नै उजुरी परेको थियो। गुठीले गर्ने दियोको कारोबार मात्र होइन, सो स्थानमा दियो घर नै राख्न नहुने तर्क उही बेलादेखि उठिरहेको छ। दियो घर हटाउन माग गर्दै विभिन्न निकायमा उजुरी परेपछि पुरातत्व विभागले बौद्धनाथ स्तूपा रहेको काठमाडौँ वार्ड नम्बर 6 का वार्डाध्यक्षको संयोजकत्वमा एक सर्वदलीय छलफलको आयोजना गरेको थियो।
छलफलका क्रममा निस्केको निष्कर्ष एकातिर राखेर 6 नम्बरका वाडाध्यक्षले अर्कै प्रतिवेदन तयार पारे। पुरातत्व विभाग स्रोतका अनुसार वाडाध्यक्षले छलफलको निष्कर्ष विपरीत अर्कै व्यवस्था नभएसम्म दियोघर सञ्चालन गर्न दिने सहमति भएको हल्ला फैल्याए।
अब भन्नुपर्दा जब यो दियो घरको कुरा निस्क्यो, पुरातत्व विभागमा सायद म आफू त्यहाँ उपस्थित थिएँ त्यो बैठकमा। अनि तत्कालीन डिजीले एउटा निर्णय गरेर अब पहिलो त स्थानीय अलिकति स्थानीय सरकार विहीन थियो, अब त स्थानीय सरकार आइसके, त्यसैले यो स्थानीय लेभलको समस्या हो, त्यो समस्या चाहिँ स्थानीयबाटै सुल्झिनुपर्छ। त्यसैले सम्पूर्ण यहाँबाट आजको बैठकबाट चाहिँ हामीले यसको समस्याको समाधान निकाल्ने जिम्मा चाहिँ हामीले वडा अध्यक्षलाई दियौँ भनेर त्यहाँबाट निर्देश भएपछि सायद वडा अध्यक्षज्यूले यहाँ रहनुभएका विभिन्न सङ्घ संस्था र यहाँका बुद्धिजीवीहरूलाई एक किसिमको बैठक गराएर एउटा प्रतिवेदन तयार गरेर पुरातत्वमा बुझाएको भन्ने मैले पनि सुन्नुमा आएको हो। त्यसैले मलाई लाग्छ अब पुरातत्व विभागले पनि वडालाई एउटा जिम्मा लगाएको हुनाले यहाँको स्थानीयले वडालाई नै अब नेपाल सरकार अब के अरे गाउँ गाउँमा घर घरमा सिंहदरबार भन्ने एउटा उद्घोष गर्यो नेपाल सरकारले, त्यो अर्थले पनि वडा कार्य नेपाल सरकारको निर्णयलाई अलिकति मान्य दिएको हो कि जस्तो लाग्छ।
भन्नु खोजेको यो हटाउने चाहिँ निर्देशन दिएको थिएन।
थिएन, तर त्यसलाई अलिकति परिमार्जित, अलिकति पुरातात्विक ढाँचाको चाहिँ ढाल्नु भन्ने चाहिँ त्यो उसमा थियो भन्ने म त्यो जानकारी भएको थियो।
विभागले दियोघर हटाउन दिएको निर्देशन विपरीत 6 नम्बर वाडाले यस्तो निष्कर्ष निकालेपछि दियोघरको पक्षमा रहेकालाई सजिलो भएको थियो। तत्कालीन चिनिया लामा गणेश वज्रले त्यो बेला दियोघर राख्न दिएका थिए। अखण्ड दियो प्रज्वलनका लागि दियोघरको स्थापना गरिएको थियो। पछि यो व्यावसायिक केन्द्रका रूपमा रूपान्तरण भयो। पुरातत्वदेखि अन्य निकायले समेत दियोघर हटाउन दिएको निर्देशनलाई वाडा अध्यक्षको पत्रले पाखा लगाउन खोजेको देखिन्छ।
ठिक यो अर्थमा चाहिँ कि अब यो हामीले योसँग इतिहास पनि अलिकति जोड्नुपर्ने हुन्छ होइन। तपाईँहरूले एउटा पुरानो फोटोहरू देख्नुभयो भनेदेखि एउटा मर्मेखाङ भन्छ, त्यो भनेको हाम्रो त्यो के अरे घिउबत्ती बाल्ने हुन्छ नि, त्यो तपाईँले पुरानो उसमा पनि छोतेनको पहिलो तल्लामा चाहिँ देख्नुहुन्छ, एउटा पुजारी बस्ने अर्को। अनि यो चाहिँ के रहेछ भनेदेखि अखण्ड दीप रहेछ कि अब यो वज्रयोगिनीसँग चाहिँ सम्बन्ध हुँदो रहेछ। त कदम कदाचित त्यहाँको दियो चाहिँ निभ्यो भनेदेखि साँखुबाट चाहिँ ल्याएर चाहिँ त्यहाँ बाल्नुपर्ने। अब त्यो निरन्तर त थियो, म त्यसमा आउँछु।
होइन, दियो त एउटा बालोस् ठिकै छ, तर त्यहीँबाट व्यापार गर्ने थलो बनाउनु, खरिद बिक्री केन्द्र बनाउनु त भएन नि त।
अब एकदमै त्यो अब के भयो भनेदेखि अब जब हामीले यो गुठी गठन गऱ्यौँ, यो त्यो बेला मात्रै बनाएको होइन, यो चाहिँ वर्तमान के चिनिया लामा भूपति वज्रको बुवा गणेश वज्र लामा अध्यक्ष हुँदाखेरि अथवा घ्याङ गुठीको प्रमुख हुँदाखेरि चाहिँ त्यो गठन बनाएको हो। यस्तो हुन्छ। अब हामीले त्यसरी चाहिँ गयौँ होइन। अब यो समस्या चाहिँ कुन बेला आयो भने जब अहिलेको चिनिया लामा नियुक्ति भएर आयो होइन, उहाँले चाहिँ विभिन्न इस्यु उठाइसकेपछि हामीलाई पुरातत्व विभागको तत्कालीन डिजी डाक्टर भेषनारायण दाहालजी हुनुहुन्थ्यो, उहाँले बोलाइसकेपछि त्यो बेला भर्खर लगभग लोकल इलेक्सन पनि सकिसकेको छ। हाम्रो संस्थापक अध्यक्ष नै भनौँ न, पुनर्गठनपछिको वर्तमान वडा अध्यक्ष, उहाँको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ। हामीसँग त्यसको प्रतिवेदन पनि छ। त्यो गठन भइसकेपछि त्यसमा को को थिएन, पुरातत्व विभाग पनि थियो, गुठी संस्थान पनि, बौद्ध तामाङ कल्याण गुठी, क्षेत्र विकास समिति, बौद्ध मेलम्ची तथा घ्याङ गुठी, हामी सबै बसेर चाहिँ अब चाहिँ यसलाई एउटा समितिले अध्ययन गरे पश्चात यसलाई चाहिँ के गर्ने, अब त्यसलाई त्यसबाट हटाउने कि अब के गर्ने भन्दाखेरि उहाँहरूले चाहिँ अब ल एउटा डाक्टर भेषनारायणले चाहिँ एउटा समिति बनाउनु भयो वडा अध्यक्षको संयोजकत्वमा, र त्यसले प्रतिवेदन निकाल्यो। र तत्काल चाहिँ एउटा विकल्प नरहेको हुनाले हाललाई यहीँ राख्ने भन्ने चाहिँ एउटा निर्णय गर्यो होइन।
सम्पदा क्षेत्रमा यसरी बनाइएको दियोघरका सम्बन्धमा हालसम्म युनेस्कोले चाल पाएको छैन। अनुगमनका क्रममा युनेस्कोका प्रतिनिधिले दियोघर ख्याल गरिरहेका छैनन्। तर यो विषय युनेस्को नजरमा पर्न सक्ने पुरातत्व विभाग स्रोतको दावी छ। पुरातत्वका अधिकारीहरूले कागजमा हटाउनु पर्ने निर्देशन दिने तर मौखिक रूपमा जे जस्तो छ ठिकै छ भन्ने गरेको बताइन्छ। तर विभागका प्रवक्ता रामबहादुर कुँवर कसले कहाँ के भन्छ त्यसले अर्थ नराख्ने बताउँछन्।
राज्य संस्थाहरू ऐन कानुनको परिधिभित्र रहेर चल्छन्।
र सम्पदा संरक्षणको सवालमा प्राचीन स्मारक संरक्षण ऐन 2013 र त्योसँग सम्बन्धित नियमहरू मुख्य र महत्त्वपूर्ण हुन् र त्यसको परिधिभित्र रहेर नै हामीहरूले त्यसको संरक्षण व्यवस्थापन गर्नुपर्ने हुन्छ। कुनै एउटा व्यक्ति विशेषले या कुनै संस्थाले भनेर चाहिँ त्यो काम खास गरी ऐनले दिएको अधिकारलाई चाहिँ काट्न मिल्दैन। त्यसकारण चाहिँ प्राचीन स्मारक संरक्षण ऐनमा जे जस्ता व्यवस्था छन् या नियमावलीमा जे जस्ता व्यवस्था छन्, विश्व सम्पदा क्षेत्रको सवालमा जे जस्ता अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन्, त्यसको परिधिभित्र रहेर त्यो क्षेत्रमा चाहिँ व्यवस्थापन या संरक्षणका कार्य गर्नुपर्ने हुन्छ। यदि विभागले चाहिँ त्यहाँ कुनै त्यस्तो विश्व सम्पदा क्षेत्रलाई असर पार्ने गरी, त्यसको भूदृश्यलाई असर पार्ने गरी केही निर्माण भएका छन्, यदि त्यसलाई चाहिँ हटाउनु पर्ने भन्ने आदेश दिएको छ भने हटाउनु पर्ने हुन्छ। किनभने सम्पदा संरक्षणको सवालमा या सम्पदा वरिपरि क्षेत्रको व्यवस्थापनको सवालमा प्राचीन स्मारक संरक्षण ऐन 2013 को परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ।
विभागले निर्देशन दिने तर वाडाले निर्देशन पालना गर्न नपर्ने निर्णय गर्दा क्षेत्राधिकार विवाद उत्पन्न भएको जस्तो देखिएको छ। यस विषयमा बोल्नै नखोजेका प्रवक्ता कुँवरले प्राचीन स्मारकका सम्बन्धमा प्राचीन स्मारक ऐन आकर्षित हुने र सो ऐन अनुसार विभागले दिएको निर्देशन नै पालना गर्नुपर्ने बताए।
अनि सङ्घीयता पक्कै आएको छ। स्थानीय निकायमा धेरै शक्ति पावरहरू गएका छन्, अधिकारहरू गएका छन्, तर गए तापनि प्राचीन स्मारकहरू या पुरातात्विक स्थलहरूको संरक्षण गर्नु, व्यवस्थापन गर्नु दायित्व हरेक निकायको, सङ्घको या प्रदेशको, स्थानीयको सबैको। त्यसकारण हामी सबै बसेर समाधानहरू गर्नुपर्छ, तर चाहिँ हामीले ऐन र कानुनको परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ। तसर्थ स्थानीय या प्रदेशले पनि खास गरी स्थानीय सम्पदाहरूको संरक्षण या अहिलेको कन्टेक्स्टमा व्यवस्थापन प्राचीन स्मारक संरक्षण ऐनको परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ।
एकातिर विभागले दियो घर हटाउनु पर्ने बताइरहेको छ, अर्कोतर्फ वाडामा भएको सर्वदलीय भेलाले अर्को विकल्प नभएसम्म दियो घर हटाउन नपर्ने भन्दै गुठीले दियो घर सञ्चालन गरिरहेको छ। दियो घर हटाउन पत्र काट्ने पुरातत्व विभागका अधिकृत देवेन्द्र भट्टराई लगायत पुरातत्वका अधिकारीहरूसँग छलफल भएपछि सामूहिक निर्णयका आधारमा दियो घरले निरन्तरता पाएको तामाङ कल्याण गुठीको दावी छ।
अनि पत्र आइसकेपछि हामीले वडामा पनि क्षेत्र विकास र पुरातत्व पनि सम्पर्क गरेर हाम्रो के अरे देवेन्द्र भट्टराईजीसँग कुरो भयो।
देवेन्द्र भट्टराईसँग मैले पनि कुरा गरेँ, उहाँसँग मैले पनि अहिले भर्खर कुरा गरेर आएको।
अब उहाँसँग कुरो गऱ्यो होइन। हजुर हजुर
उहाँले के भन्नुभएको छ भने उहाँहरूलाई निर्देशन दिएको हो, तर उहाँहरूले निर्देशन अटेर गर्नुभएको छ भन्नुभएको छ। उहाँका त्यहाँका प्रवक्ताले पनि त्यही भन्नुभएको छ, तपाईँहरू ओडालाई देखाउनुहुन्छ, ओडाले त्यसो गर्न पाउँदैन, ओडाको अधिकार छैन, अधिकार भनेको पुरातत्व विभागको हुन्छ, विभाग भनेको सङ्घ अन्तर्गत हुन्छ, केन्द्र सङ्घीयता आए पनि सङ्घले हेर्ने निकाय हो यो, पुरातत्व विभागले गरेको निर्देशन चाहिँ मान्य हुनुपर्छ, ओडाले गरेको मान्यता हुनु हुँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ।
हजुर
अनि तपाईँहरूले किन नमान्नु भएको यति भनिदिनुहोस् न,
अब यो त्यही हो। अब हामीले चाहिँ बारम्बार यो सरसल्लाह चाहिँ गरिराखेका छौँ होइन। अब हाललाई चलाउने होइन। अब त्यो चाहिँ अब यो अब एउटा निर्णय त आउनु पऱ्यो नि, सम्बन्धित निकायहरू बसोस्, राज्यको एउटा स्थापित गरेको कानुनलाई उल्लङ्घन गर्ने हाम्रो पनि मनसाय होइन, एकदम अब हामीलाई थाहा छ।
कहिलेसम्म चलाउने त?
अब।
बौद्धनाथ क्षेत्रमा अव्यवस्थित रूपमा दियो बाल्ने चलन छ, जसका कारण पटक पटक आगलागीका घटना भएका पनि छन्। केही स्थानीयका अनुसार धेरैवटा दियो बाल्ने फेसन चलेको प्रतिक्रिया दिएका छन्।
आम जनमानसमा चाहिँ के छ भने अहिले यो धर्ममा पनि एक किसिमको व्यापार जस्तो देखिएकोले गर्दाखेरि जति धेरै बाल्यो त्यति धर्म भन्ने मानसिकतामा घुसेको छ नि त। त्यसले गर्दाखेरि यो अवस्था सिर्जना भएको।
दियो बाल्ने, फुलमालाले बौद्धनाथ सजाउने धार्मिक आस्थामाथि कुनै टिप्पणी छैन, तर दियोका नाममा मौलाएको अवैध व्यापार भने बौद्धनाथमा देख्न सकिन्छ। यस्तो व्यापार बौद्धनाथ परिसरभन्दा भित्रका गल्लीहरूमा पनि भइरहेको छ।
त सबै थोक महँगो भयो। पहिला 1700-1800, 1500-1600 अब घिउ थियो, अहिले त 2200 2300 भइसक्यो घिउको। अनि त्यसो भएर अब हामी 15मा यता फटाफट बेच्यो भने 15मा बेच्छु, अनि यसो अलि 108 100 बेच्यो भने 10मै दिन्छ होस् भनेर हामी त्यति धेरै लोभ पनि गर्दैन। लोभ त अब भइ नै हाल्छ मान्छेलाई होइन, भए पनि ठिकै।
त्यस्तो अब उहाँ भनेको मेन अब बौद्धको मेन गुठी भयो होइन। अब यहाँ त हाम्रो पहिले पहिलेको अब चिनजान पुरानोहरू आउँछ, तर मेन अर्डर चाहिँ उहीँ आउँछ, हामीलाई त्यति आउँदैन।
एउटै कुरो हो, एउटै हो। यहाँ धेरै बाल्दाखेरि ठुलो बत्ती चाहिँ यही मिलिहाल्छ 10मा।
प्राचीन सम्पदाको मापदण्ड मिचेर स्थानीयको विरोध र विवाद हुँदा पनि तामाङ गुठीले दियोघर सञ्चालन गरिरहेको छ। पुरातत्व विभागले पनि यसलाई रोक्न सकेको छैन। विभागका प्रवक्ताले फेरि छलफल गरेर दियोघर हटाउने बताएका छन्, तर फेरि कहिले भन्ने प्रश्नको जवाफ कसैसँग छैन।
बौद्धनाथ स्तूपा सम्बद्ध संस्थाहरूबीच सम्पदा संरक्षणको मामिलालाई लिएर विवाद चर्केको 4 वर्षभन्दा बढी भइसकेको छ। सम्पदाको संरक्षण, व्यवस्थापन, खोजको जिम्मेवारी लिएको पुरातत्व विभाग केही अर्थमा जिम्मेवार देखिएको छ, केही अर्थमा भने निष्क्रिय। यो विवाद र विभागको भूमिका सम्बन्धमा हामीसँग प्रवक्ता रामबहादुर कुँवर कुरै गर्न तयार भएनन्। जवाफ दिने पद ओगट्ने अनि जवाफ दिन आनाकानी गर्ने शैली विरोधाभास लाग्छ। थप प्रसङ्ग जोड्नेछौँ यो छोटो ब्रेकपछि। विश्व सम्पदा सूचीमा परेका नेपालका प्राचीन सम्पदालाई सूचीबाट हटाउन सक्ने चेतावनी युक्त पत्र बेला बेला युनेस्कोले पठाउने गर्छ। हुन पनि सम्पदाका मामिलामा जिम्मेवार पदाधिकारीहरू समेत बेला बेला गैर जिम्मेवार कार्य गरिरहेका हुन्छन्। पशुपति क्षेत्र विकास कोषका एक सदस्यले नै पशुपतिनाथको ज्योतिर्लिङ्गको फोटो खिचेर सार्वजनिक गरिदिए। कोषका सदस्य सचिवले नै विश्वरूपा मन्दिर पुनर्निर्माण गर्ने नाममा कंक्रिटको हात्ती पाइले पिल्लर बनाए। रानी पोखरीलाई स्विमिङ पुल जस्तो बनाउन त काठमाडौँका मेयर नै तम्सिएका थिए। सम्पदामाथिको यो लापरवाही र अतिक्रमण बौद्धनाथमा पनि कम छैन। सम्पदा जोगाउन सर्वपक्षीय छलफल कहिल्यै हुँदैन, हुन्छ त केवल विवाद, त्यो पनि आय र व्ययलाई केन्द्रमा राखेर।
बौद्धनाथ स्तूपा क्षेत्रमा मुख्यतया 3वटा संस्था क्रियाशील छन्। तीनवटै संस्थाको आयको बाटो फरक फरक छ। तीन मध्ये 2 संस्था एक पक्षमा छन् भने एक अर्को पक्षमा छ। बौद्धनाथमा सरकारको प्रतिनिधि संस्था बौद्ध क्षेत्र विकास समिति र दियो बिक्री गर्ने तामाङ कल्याण गुठी एक पक्षमा छन् भने बौद्ध घ्याङ गुठी अर्को पक्षमा छ। घ्याङ गुठीका प्रमुख संरक्षक चिनिया लामा भूपति वज्र लामा हुन्। भूपति गणेश वज्र लामाका उत्तराधिकारी हुन्। भूपति वज्र लामा नयाँ चिनिया लामा भएर आएपछि उनले बौद्धनाथमा भइरहेको आर्थिक अनियमितता र सम्पदा क्षेत्रमा मापदण्ड विपरीत भइरहेका कार्यमा बिमित राख्न थाले। तामाङ कल्याण गुठी र क्षेत्र विकास समितिका पदाधिकारीहरूको बुझाइमा घ्याङ गुठीका प्रमुख संरक्षक भूपति वज्र लामाले नै विवाद सृजना गरिरहेका हुन्।
बौद्ध घ्याङगुठी र हाम्रो बिचको एउटा टसलको उसमा चाहिँ आएको हो यो, मलाई त्यो लाग्छ। बौद्ध घ्याङगुठीको पनि कति विकृतिहरू तपाईँहरूले माथि त्यसको हेर्नुभयो भनेदेखि त्यहाँ पनि त्यस्तै अवस्था होइन, त्यहाँ जलिराखेको पनि हामीले राखेका छौँ होइन।
तामाङ गुठीका अध्यक्ष खड्गजित लामाको दावी अनुसार बौद्ध घ्याङ गुठीले पनि मापदण्ड विपरीत विभिन्न कार्यहरू गर्दै आएको छ। घ्याङ गुठी विरुद्ध पनि प्रश्नहरू उत्पन्न नभएका होइनन्, तर बौद्धनाथमा सम्पदा माथिको अतिक्रमणको आरोप भने अन्य सङ्घ संस्थालाई नै लागिरहेको छ। 75 साल भदौ 25 गते गुठी संस्थाको आफ्नो काठमाडौँ शाखालाई पत्र लेख्दै गुठीको जमिनमा अनुमति बेगर निर्माण गरिएका संरचना भत्काउन निर्देशन दिएको थियो। गुठी संस्थाको पत्र अनुसार बौद्धनाथ स्तूपा सँगैको फुलबारी चोक स्थित बौद्ध घ्याङ गुठीको स्वामित्वको जमिन तामाङ कल्याण गुठीले अतिक्रमण गरी पार्टी प्यालेस बनाउन थालेको र विभिन्न टहरा बनाएर दियो बिक्री गरेकाले सो संरचना स्थानीय प्रहरी प्रशासनको सहयोग लिएर हटाउनु पर्ने भन्ने निर्देशन दिइएको थियो। फुलबारी चोकमा पार्टी प्यालेस बनाएको भनिए पनि त्यो अस्थायी संरचना भएको गुठी अध्यक्ष बताउँछन्।
यो पार्टी प्यालेस भनेर जुन एकदम आरोप के, यो त उहाँहरूले पनि प्रयोग गर्नु, सबैले प्रयोग गर्ने कुरा हो कि। अब यो पूजा आज विशेष के हो, सार्वजनिक थलो, अब यो कमाउने धन्दा हो भनेदेखि त्यहाँ अनेक गर्थ्यो होला।
सार्वजनिक स्थल हो।
गुठीको जमिन अतिक्रमणको विवादबारे बौद्धनाथ क्षेत्र विकास समिति पनि बेखबर छैन। जमिन गुठीको भए पनि मोहीहरूले सार्वजनिक हितका लागि प्रयोग गरेको दावी क्षेत्र विकास समितिको छ।
17 रोपनी जग्गामध्ये, 17-20 रोपनी जग्गामध्ये लाग्छ कहीँ पनि कतै पनि एउटा चिजको नामाकरण भइसकेपछि त्यो जग्गा पूर्ण रूपमा शून्य अवस्थामा रहँदैन कि। त्यसैले अहिले बौद्ध तामाङ कल्याण गुठी रहेको जग्गा चाहिँ 17 रोपनीबाट घटेर 1 रोपनी 4 आना हुनुपर्छ। सायद म अलिक पनि गल्ती पनि हुनसक्छु, 1 रोपनीभन्दा अलिक बढी छ। त्यो जग्गा चाहिँ फुलबारी बगैँचाको नाममा पूर्जा नै छ। पूर्जामा बौद्ध घ्याङगुठी जग्गाधनी र मोहीमा फुलबारी बगैँचा।
त्यसैले पनि त्यो बौद्ध घ्याङ गुठीको जग्गा होइन म भन्दिनँ, तर त्योभन्दा अगाडि पनि गुठियारको नेम प्लेट भएको भवन हो र अहिले पनि फेरि भन्दै गर्दा बौद्ध घ्याङ गुठीको हामी गुठियार पनि हौँ। त्यसैले सम्पूर्ण गुठियारको त्यो जग्गामा अधिकार पनि छ, किनभने त्यो पूर्ण रूपमा कसैले अधिग्रहण नगरेको र त्यो गुठियारको नामको नेम प्लेट भएर खाली रहेको जग्गा अहिले फेरि तामाङ कल्याण गुठी हो। घ्याङ गुठीको बदलामा अर्को गुठी जन्मियो बौद्ध तामाङ कल्याण गुठी भनेर। हेर्दाखेरि दुवै गुठीका गुठियार उही हुन्, घ्याङ गुठीका गुठियार पनि उही तामाङ हुन् र बौद्ध तामाङ कल्याण गुठीका गुठियार पनि उही नै हुन्।
एकातिर गुठी संस्थाले यस्ता टहरा दियो घर हटाउन निर्देशन दिने, अर्कोतिर गुठीको जमिन भए पनि गुठियारहरूले भोगचलन गर्न पाउने भन्ने दाबी भइरहने स्थिति यहाँ देखिएको छ।
बौद्धनाथ मूर्त अमूर्त संस्कृतिको सङ्गमस्थल हो। बौद्धनाथका कारण यस क्षेत्रका धेरै होटल रेस्टुरेन्टले पर्यटकहरूलाई स्वागत गर्ने अवसर पाएका छन्। बौद्धनाथको संरक्षण, विकास र प्रवर्धनका लागि अझै धेरै गर्न बाँकी छ। भूकम्पपछि कसैलाई नपर्खी आफ्नै बुतामा बौद्धनाथ पुनर्निर्माण भयो। पुनर्निर्माण त भयो, तर सोको हिसाब किताब नमिलेर बेरुजामा गएको छ। पुनर्निर्माणका बेला कति सहयोग प्राप्त भयो, कतिको हिसाब राखियो, कति दियो बेचे झैँ गरियो, कसैलाई थाहा छैन। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रा कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।